सुन दिनेवाला जादुई तालाव। गरिब साक्षी आफ्नो टाउकोमा कपडाको बोझ लिएर चर्को घाममा पैदल गइरहेकी थिए। साक्षीले मैलो पुरानो कपडा पहिनिरहेको थियो। थाहा छैन कहिलेसम्म म र मेरो परिवारलाई यो गरिबीको पीडा कहिलेसम्म बोक्नुपर्छ। भगवान, हाम्रो यो गरिबी अवस्था र यसबाट आएको यो परेशानी दूर गरिदिनु। चर्को घाममा पैदल हिँडेर साक्षी हाँफ्न लागेथी। त्यही बेला ऊ एउटा तालावको पास आउँछे र त्यहाँ किनारामा बसेर दिउँसोको चर्को घाममा बसेर कपडा धुन थाल्छे। कति घाम लागिरहेछ। केही समयपछि अचानक चर्को घामको कारण साक्षीलाई चक्कर आउँछ अनि ऊ बेहोस भएर पत्थर भएको जमिनमा गिरिहाल्छ, जसको पश्चात उसको खुट्टामा एउटा नोखिला पत्थर गिर्छ र टाउको बल गिरेको हुनाले साक्षीको टाउको र खुट्टाबाट रगत आउन थाल्छ। त्यही बेला एउटा सुन्दरी केटी साक्षीको नजदिक आइपुग्छ। उसलाई हेरेर उसलाई यस्तो लागिरहेको थियो जस्तो कि ऊ एउटा परी हो। अरे, यो केटी को हो? यसको टाउकोबाट त कति रगत बगिरहेछ। त्यही बेला त्यो केटीले साक्षीको खुट्टाबाट चप्पल निकालेर र त्यो चप्पललाई तालाउमा फ्याँकेर साक्षीको खुट्टा र उसको टाउकोमा कपडा बाँधिदिन्छ। यो त एकदम दुखी देख्छ। मलाई यसको दुखी जिन्दगीमा गएर यसको दुःखको बारेमा पत्ता लगाउनु पर्नेछ। त्यही बेला त्यो केटी साक्षीको टाउकोमा आफ्नो हात राखेर आफ्नो आँखा बन्द गर्छे अनि उसको सामने एउटा सानो मोनपुर नामको गाउँ देखिन्छ। गरिब साक्षी आफ्नो सानो घरमा आफ्नो लोग्ने अजित, सासू ससुरा मन्दीप, मीनाक्षी, नन्द, रिया र पायलसँग बसेर चिया पिइरहेको हुन्छ। जी हजुर, तपाईँले कहिलेसम्म घरको खाने सामान ल्याउनुहुन्छ? घरमा आजसम्मको मात्र खाना सामान छ।
साक्षी, मैले भर्खरै कारखानाका मालिकसँग कुरा गरेको छु। यसपटक उनले कुनै पनि मजदुरलाई पारिश्रमिक दिएका छैनन्। उनले पैसा दिने बित्तिकै खाद्य पदार्थ ल्याइदिनेछु।
साक्षी आफ्नो ससुरालमा आफ्नो लोग्ने अजित, सासू ससुरो मन्दीप, मीनाक्षी, नन्द, रिया र पायलको सँग एकदम गरिबीमा जीवन बिताइरहेको हुन्छ। साक्षी र अजितको बिहा केही दिन पहिले भएको थियो। अजित त्यही मैनपुर गाउँमा एउटा कारखानामा मजदुरी गर्दथ्यो। उसको आम्दानी रोजको 200 रुपियाँ मात्र थियो। यति कम आम्दानीमा अजित र उसको परिवारको गुजारा एकदम मुस्किलले हुन्थ्यो। त्यसै गरी रोजको जस्तै अजित आफ्नो काममा जान्छ।
छोरी रिया, मलाई मेरो औषधि देऊ।
मन्दीप हार्टको बिमारीको मरिज थियो। त्यही बेला रिया औषधिको डब्बा हेर्छे, तब त्यसमा दवाई खतम भइसकेको थियो। बुवा, तपाईँको दवाई त खतम भइसक्यो। के? अब कसरी ल्याउँछौ हामीले दवाई? अजितसँग त अहिले पैसा पनि छैन। मम्मी, म औषधिको दोकानबाट दवाई उधारो लिएर आउँछु। जब पैसा आउँछ तब दवाईको पैसा हामी दोकानदारलाई दिइहाल्छौँ। बुवालाई रोज दवाई लिन जरुरी छ। ठिक छ बुहारी, जाऊ उधारै लिएर आऊ दवाई। पायल बहिनी, तपाईँ चुलामा दाल चढाइदिनु, म आएर रोटी बनाइहाल्छु। साक्षी बाहिर जान्छे। साक्षीको ससुरालवालाहरू एकदम गरिब थिए। उसको घरमा ग्यास पनि थिएन। ऊ माटोको चुलामा खाना बनाउँथ्यो। रातिको समय अजित कारखानाबाट थाकिएर सडकमा पैदल हिँडेर आइरहेको थियो।
आज पनि मालिकले मलाई ज्याला दिएनन्। अब घरमा खाने कुरो पनि सकिन लागेको छ।
त्यही बेला पछाडिबाट मोटरसाइकल लिएर अजितसँग काम गर्ने मान्छे आइरा हुन्छ र उसले अजितलाई आफ्नो मोटरसाइकलमा बसाएर लिएर जान्छ। त्यही बेला अचानक सामनेबाट तेज आएको ट्रकले अजित र उसको साथीलाई उडाएर जान्छ। यो घटनामा अजितको दुईटै खुट्टा काटिन्छ। जब यो खबर अजितको परिवारहरूले थाहा पाउँछ, उनीहरू सबैको रुई रुईकन हालत खराब हुन्छ। अजितको उपचारको लागि मन्दीप र मीनाक्षीले आफ्नो घरको सारा सामान बेचिदिन्छ। केही समयपछि अजित अब जीवनभरिको लागि अपाहिज भएर विकलाङ्ग कुर्सीको सहारा बनेको हुन्छ। बिहानको समय सबैजना घरमा उदास हुन्छन्।
यो सब के भयो मेरो परिवारमा? मीनाक्षी, अब हाम्रो परिवारको गुजारा कसरी चल्नेछ? कस्तो नराम्रो छोरा हो म। अहिले मलाई मेरो परिवारको सहारा हुनुपर्ने थियो, त्यति बेला म आफ्नो परिवारमाथि बोझ बने।
हजुर, तपाई दुखी नहुनुहोस्। होनीलाई कसले टाल्न सक्छ र?
साक्षी, हाम्रो यति ठुलो परिवार छ, घरमा दुई साना साना बहिनीहरू छन्। अब यिनीहरूको बिहे र सम्पूर्ण परिवारको पालन पोषण कसले गर्नेछ?
हजुर, अबदेखि म बाहिर गएर काम गर्छु अनि पैसा कमाएर आफ्नो परिवारको गुजारा गर्छु। हँ भाइ, तपाई दुखी नहुनु। रिया र म पनि भाउजूको सँग बाहिर गएर काम गर्छौँ। सबैजना मिलेर कमायो भने सबै दुःख दूर भइहाल्छ। त्यसपछि अर्को दिनबाट रिया, पायल, मीनाक्षी तिनैजना मिलेर गाउँमा काम खोज्न हिँडिहाल्छन्। अब उधारो दवाई र खाना लिएको हुनाले साक्षीमाथि कर्ज धेरै बढिसकेको हुन्छ। त्यही बेला रिया र पायललाई त्यही गाउँमा सेठ बन्सीलालको घरमा रोज 100 रुपियाँको हिसाबले घरमा सफाई गर्ने काम मिल्छ। अनि साक्षी त्यही गाउँमा मान्छेहरूको लुगा धुने काम गर्छे। केही दिन यसरी नै बित्न थाल्छ। साक्षी रोज बिहान गाउँलेहरूको कपडा लिएर तालाउमा जान्छे र त्यहाँ दिनभरि कपडा धुएपछि साँझ घर फर्किन्छे। यो कामबाट साक्षीलाई कहिले 200 र कहिले 300 पाउने गर्दछ। अब परिवारको गुजारा साक्षी, पायल र रियाको कमाइले भइरहेको हुन्छ। एउटा साँझ रिया र पायल बन्सीलालको घरमा सफाई गरिरहेको हुन्छ। त्यो बेला घरमा बन्सीलालको छोरा रोहन र उसको साथी राहुल मात्र थियो। दुवैजनाले रिया र पायललाई गन्दा नजरले हेरिरहेको थियो।
हे रोहन, यो दुईटै तरुनी कति सुन्दर छ।
त्यही बेला राहुल र रोहन दुवैजना रिया र पायलको नजदिकमा आउँछन्।
सुन्दरी, मैले सुनेको छु कि तिमी दुवै अहिलेसम्म कुमारी छौ। तिमीहरूले चाहन्छौ भने हामी अहिले तिम्रो हुनेछौ।
रिया र पायललाई रोहन र राहुलको मनुसाय ठिक लाग्दैन। त्यही बेला रोहन जसरी नै रियालाई हात लगाउँछ, त्यही बेला रिया र पायल दुवैलाई धक्का मारेर त्यहाँबाट भागिहाल्छन्। अनि त्यहाँबाट घर आएर रुँदा रुँदै आफ्नो परिवारलाई सारा कुरा सुनाउँछन्।
के रे, अब म त्यो दुवैलाई छोड्ने छैन।
अजितजी, तपाईलाई त थाहा छ नि त्यो रोहन कस्तो बिग्रेको मान्छे छ। रिया, पायल, अब भोलिबाट तिमीहरू काममा जाने छैनौ। तिमी दुवैजना अब जवान भइसकेको छौ। अब यसरी बाहिर गएर काम गर्नु तिमीलाई सुरक्षित हुँदैन। त्यसपछि रिया र पायललाई घरबाट बाहिर गएर काम गर्नलाई हमेसाको लागि बन्द भयो, जस कारणले परिवारको सारा जिम्मेवारी एक्लो साक्षीको जिम्मेवारीमा पर्छ। केही समय यस्तै बित्छ। एक दिन अचानक मीनाक्षी एकदम बिमारी हुन्छ। त्यही बेला उसलाई सबैजनाले हस्पिटल लैजान्छन्।
मीनाक्षी बहिनीलाई हृदयघात भएको छ। तपाईले तुरुन्तै 2 लाख रुपियाँको व्यवस्था गर्नुपर्छ। हामीले मीनाक्षी बहिनीको मुटुको बाइपास सर्जरी गर्नुपर्छ।
यो सुनेर सबैको होस उडिहाल्छ।
के मेरी मीनाक्षीलाई हृदयघात भयो? साक्षी बुहारी, अब हामी 2 लाख रुपियाँ कहाँबाट ल्याउने?
एउटा त यो गरिबीले हामीलाई जिउन दिया छैन, माथिबाट यो दुःख खतम पनि भइरहेको छैन। त्यही बेला मन्दीप मीनाक्षीको इलाजको लागि आफ्नो घर बेचिदिन्छ र सबैजना किरायको घरमा बस्न गइहाल्छन्। केही दिनपछि साक्षी फेरि कपडा लिएर तालाउमा आउँछे।
त्यही बेला त्यो सुन्दरी केटी जसले साक्षीको टाउकोमा हात राखेर बसेको हुन्छ, उसले आफ्नो आँखा खोल्छे अनि साक्षीलाई होस आइहाल्छ। अरे, तपाई को हो? साक्षी, म एउटा जादुई परी हुँ। मैले आफ्नो जादुबाट तिम्रो दुःख भरेको जिन्दगीको सारा कुराहरू पत्ता लगाइसकेको छु। तिमी एकदम दुखी छौ साक्षी। यो सानो उमरमा तिमीले कति दुःख हेरेको छौ। यही मेरो जिन्दगी हो बहिनी। अब त यस्तो लाग्छ कि मेरो जिन्दगीमा हर समय दुःखै दुःख लेखेको छ। यस्तो दुःखभरि जिन्दगी भन्दा त मर्नु नै बेस छ। उठ साक्षी र यो तलाउभित्रबाट आफ्नो चप्पल निकाल। साक्षी तालाउमा गएर आफ्नो चप्पल निकाल्छे अनि हेर्छे कि उसको चप्पल सुनको भइसकेको छ। अरे, मेरो यो चप्पल सुनको कसरी भयो? साक्षी पछाडि मुडेर हेर्छे भने तब त्यो परी त्यहाँ थिएन। अरे, त्यो परी कहाँ गइहाल्यो? यो चमत्कार हेरेर साक्षीलाई केही समझमा आइरह हुँदैन। त्यही बेला अचानक उसको हातको एउटा चुडी तालाउमा गिरिहाल्छ। अरे, मेरो चुडी! साक्षीले जब पानीबाट आफ्नो चुडी निकाल्छे तब त्यो मेटलको चुडी सुनको भइसकेको हुन्छ। यो चमत्कार हेरेर साक्षीको होस उडिहाल्छ। अरे, यो चुडी त सुनको भइहाल्यो, यो कसरी भयो? लागिरहेछ यो तलाउ त जादुई तलाउ हो, यसमा जे पनि चिज गइरहेछ त्यो सुनको भएर आइरहेछ। त्यही बेला साक्षी एक एक गरेर आफ्नो कति सामानहरू तलाउको त्यो पानीमा हाल्छे, जस पश्चात त्यो सबै सामान सुनको भइहाल्छ। यति धेरै सुन, अब त हाम्रो सबै गरिबी खतम भइहाल्छ। त्यही बेला साक्षी त्यो सबै सुन लिएर आफ्नो घर आइहाल्छे र आफ्नो परिवारलाई त्यो जादुई सोना दिने तालाउको बारेमा बताउँछे। यति धेरै सुन देखेर सबैजना खुसी भइहाल्छन्।
के रे, जादुई पोखरी? अरे वाह साक्षी, अब त हाम्रो गरिबीको जिन्दगी समाप्त हुनेछ।
हजुर मम्मी बाबा, अब हाम्रो पनि आफ्नो ठुलो घर हुनेछ। अब हामी पनि धनी भइहाल्यो आमा। यो हेरेर सबैजना एकदम खुसी भइहाल्छन्। त्यसपछि साक्षीले सुनलाई बेचेर त्यो पैसाबाट त्यही गाउँमा एउटा ठुलो आलिसान घर किन्छन् र आफ्नो ससुरो र लोग्नेलाई ठुलो किराना पसल खोलेर दिन्छन्। अनि सधैँ त्यो जादुई सुन दिने तलाउ नजिक गएर त्यहाँबाट सुन ल्याउँछे र आफ्नो गरिबी भगाउँछे। त्यसपछि साक्षी आफ्नो दुई नन्दको बिहे एकदम धुमधामले गराउँछे। केही महिनापछि एक दिन साक्षी त्यही जादुई तालाउको नजदिक आउँछे, तब त्यो तालाउको सबै पानी सुकिसकेको थियो अनि त्यहाँ एउटा बुढी महिला बसिरहेको हुन्छ। अरे, यो तालाउको पानी सुकी कसरी गयो? लागिरहेछ कि तिमी आज पनि यहाँ सुन निकाल्न आएको छौ। तर तपाईलाई कसरी थाहा भयो? तपाई को हो? त्यो जादुई तालाब मै हो। म वर्षौंदेखि जादुई तालाब बनेर तिमीहरू जस्तो गरिब मजदुरहरूको सहयोग गर्दै आइरहेको थिएँ। आज मेरो जिन्दगीको आखिरी दिन हो। अब तिमी अन्तिमचोटि के माग्न चाहन्छौ, तिमी माग्न सक्छौ। हो र? यसै त मसँग सबै चिज छ, मात्र एउटै कमी छ। के तपाईले मेरो लोग्नेको काटेको खुट्टा फिर्ता ल्याउन सक्नुहुन्छ? आफ्नो लोग्नेलाई यस्तो अपाहिज देखेर एकदम दुःख हुन्छ मलाई। त्यसको लागि तिमीले आफ्नो एउटा चिज त्याग्नुपर्छ। म आफ्नो सबै सम्पत्ति त्यागिदिन्छु, मात्र मेरो लोग्नेको खुट्टा फिर्ता आइहालोस्। त्यही बेला बुढी महिलाले साक्षीलाई एउटा कागज दिन्छे। यो कागजमा जसको नाम लेखेछ त्यो 10 जनाहरूलाई तिमीले मद्दत गर्नुपर्नेछ।
यति भन्ने बित्तिकै त्यो बुढी महिला त्यहाँबाट गायब भइहाल्छे। सायद यो 10 जनालाई मद्दत गरेपछि मेरो लोग्नेको खुट्टा फिर्ता आउँछ कि। त्यसपछि साक्षी त्यो कागजमा लेखेको नामवाला सबै मान्छेहरूको घरमा जान्छे अनि उसले के हेर्छे भने त्यो 10को 10 जना अजितको जस्तै अपाहिज थियो। उनीहरूको पनि दुईटै खुट्टा थिएन अनि तिनीहरू एकदम गरिबीमा आफ्नो जिन्दगी बिताइरहेको हुन्छन्। यो हेरेर साक्षी एकदम रुन थाल्छे। त्यही बेला ऊ उनीहरू सबैको मद्दत गरेर उनको गरिबी खतम गरिदिन्छे। साँच्चै भन्छन् मान्छेहरू, एक पटक जो चिज जान्छ त्यो फेरि फर्केर कहिले आउँदैन। तर मलाई खुसी यो कुराको छ कि म यति गरिबहरूको मद्दत गर्ने माध्यम बन्न सके। त्यसपछि साक्षी आफ्नो परिवारसँग खुसी खुसी आफ्नो जिन्दगी बिताउन थाली। कर्नाटकको जंगलमा बल्लु बान्दर बस्दथ्यो। त्यो एकदम चालाक बान्दर थियो। जहिले पनि कुनै जंगली जानवर उसको बाटोमा भेट्दथ्यो, आफ्नो ज्यान बचाउनको लागि झुटमुट बोल्दिन्थ्यो कि ऊ शेरसिंहको साथी हो, जसले गर्दा उसको ज्यान बचिहाल्थ्यो। एक दिन जब ऊ जंगलमा गइरहेको थियो अनि उसलाई बाटोमा एउटा भुखा भेडिया भेटिहाल्यो।
वाह, थाहा छैन आज मैले कसको अनुहार देखेको छु। सिकारी आफै हिँडेर मेरो अगाडि आएको छ। शिकार मेरो? तिम्रो दिमाग त सही छ। किन मैले तिम्रो शिकार गर्न सक्दिनँ र? होइन, किनभने म शेरखानको दोस्त हुँ अनि तिमीलाई थाहा छ शेरखान जङ्गलको राजा हो। के तिमी शेरखानको साथी हो? हे भाइ जाऊ, तिमीलाई मारेर म आफ्नो ज्यान खतरामा हाल्ने छैन।
बान्दर एकदम चलाकीले आफ्नो ज्यान बचाएर अगाडि बढ्छ अनि उसलाई बाटोमा अर्को सिकारी चिता भेट्छ।
अरे बन्दरको छोरो, पर्ख, तिमीले मलाई केही भन्यौ ए चितुवा? अरे भूतनीको छोरो, म तिमीलाई नै रोक्नको लागि भन्दैछु। के म जान्न सक्छु तिमीले मलाई किन रोकेको छौ? खानको लागि। हेर, आज मेरो बर्थडे हो र आज मैले केक पाएको छैन, त्यसैले म तिमीलाई नै काटेर खानुपर्छ भन्ने सोच्दैछु। मैले सुनेको थिएँ सियालको मृत्यु आइपुगेपछि त्यो सहरतिर जान्छ, तर किन तिमी आफ्नो मृत्युलाई निम्तो दिँदैछौ? अरे शमशानमा निभिएको चिताको कोइला, के तिमीले मलाई मार्ने? होइन, म तिमीलाई चेतावनी दिँदैछु, यदि तिमीले मलाई गल्तीले मार्यो भने तिम्रो मृत्यु सुनिश्चित छ। त्यो कसरी? किनकि म जङ्गलको राजा शेरखानको साथी हुँ। तिमीले मलाई मारेको शेरखानले थाहा पाउने बित्तिकै तिम्रो नर्कको टिकट फाइनल हुनेछ। के तिमी साँच्चै शेरखानको साथी हो? हाँ। तब म तिमीलाई कहिले मार्ने छैन। मेरो यति छिटो मर्ने मनसाय छैन भाइ। तिमीले ठिक सम्झ्यौ, अब तिमी यहाँबाट गइदेऊ।
चिता दुम दबाएर आफ्नो गुफामा पसिहाल्छ। चितालाई बेकुफ बनाएर बान्दर अगाडि बढिहाल्छ अनि बाटोमा उसलाई एउटा खतरनाक बाघ भेट्छ।
ओए बन्दर, कहाँ जाँदैछौ? म जहाँ पनि जाउँ तिमीलाई के मतलब छ? मतलब छ, त्यसैले सोधिराखेको छु कि तिमी कहाँ जाँदैछौ। म आफ्नो मामा घर जाँदैछु। के तिमी जान सक्छौ? कसले मलाई रोक्छ? तिमी मसँग डराउँदैनौ? होइन, मैले सोले फिल्म हेरेको थिएँ जसमा गब्बरले भन्छ जो डरायो त्यो मरे। त्यसो भए तिमीलाई मसँग डर लाग्दैन होइन? हो, म तिमीसँग त के तिम्रो बुबासँग पनि डराउँदिन। ए, बुवाको नाम नले, नत्र म तिमीलाई यहीँ मारिदिन्छु, बुझ्यौ? हे, मलाई मार्नेहरू मरेका छन्, तिमीले मलाई चिन्दैनौ। शेरखान मेरो साथी हो। तिमीले मलाई एउटा पनि खन्याइदियो भने तिम्रो फिल्म पुरा हुनेछ। त्यसपछि शेरखानले तिमीलाई बोटी बोटी पारेर खानेछ।
यो सुनेर बाघ पनि डराइहाल्छ।
हे, तिमी शेरखानको साथी हो भने पहिला नै भन्नु पर्थ्यो। शेरखानको साथी भनेको मेरो साथी हो। म तिमीलाई कसरी मार्न सक्छु?
जाऊ, तिमीलाई मामाको घर जानु थियो हैन? जाऊ, इज्जतले मामाको घर जाऊ अनि घरमा गएर मामालाई मेरो नमस्कार भन्नु।
बान्दर मनै मनमा हाँसिरहन्छ अनि सोध्छ।
संसार झुक्छ, झुकाउनेवाला चाहिन्छ। यदि जंगलमा बाँच्नु छ भने तपाईलाई जंगली जानवरलाई कसरी मूर्ख बनाउने भन्ने जुक्ति जान्नुपर्छ।
बान्दर हाँसी हाँसी आफ्नो मामाको घरमा गइरहन्छ। जसको नामले ऊ सबैलाई डराइरहेको हुन्छ त्यही जानवर उसको सामने आइहाल्छ।
अरे लपर्झन्डेस, रोक तिमी, मलाई धेरै जोरले भुक लागेको छ।
शेर सिंहलाई सामने हेरेर बल्लु एकदम डरिहाल्छ, तर डरलाई आफ्नो मुहारमा आउन दिँदैन। उसले सोध्छ।
हे भगवान, यो त शेरसिंह नै हो, यसलाई कसरी डराउने? आइडिया, यसको डराउनको लागि मेरो पुरानो आइडिया प्रयोग गर्नुपर्छ। के सोच्दैछौ? मलाई देखेर तिम्रो प्यान्ट भिजेको हो कि? अरे तिमीलाई देखेर कुकुर बिरालो डराउँछ होला, म डराउँदिन। के तिमी मसँग डराउँदैन? अरे सबै मसँग डराउँछ भने मैले तिमीसँग किन डराउने? अरे बन्दर, तिमी होसमा त छौ, तिमीसँग को डराउँछ? बाघ, चितुवा, ब्वाँसो सबै मसँग डराउँछन्। यदि यी सबै जानवरहरू यो बन्दरसँग डराउँछ भने अवश्य पनि बन्दर मभन्दा बलियो हुनुपर्छ र योसँग जोखिम मोल लिन खतरनाक हुन सक्छ।
फेरि शेरसिंह बान्दरलाई भन्छ।
के तिमी प्रमाण दिन सक्छौ कि जंगलका सबै खतरनाक जीवहरू तिमीसँग डराउँछन्? हो हो, किन होइन, आउनु मसँग।
फेरि शेरसिंह र बल्लु बान्दर बाघको नजदिकमा जान्छ।
ओइ बाघको छोरा, यता आइज।
शेरसँग बान्दरलाई हेरेर बाघ पनि सोचमा परिहाल्यो।
आमा, यो त साँच्चै शेरसिंहको साथी जस्तो लाग्छ। भन्नुहोस् बन्दर दाई, मसँग कुनै गल्ती भएको छ कि? ए, यदि तिमीले कुनै गल्ती भएको भए के तिमी अहिलेसम्म बाँच्ने थियो? भाग यहाँबाट। हो दाजु। अरे वाह, तिमीले सत्य कुरो भनेको थियो। शेरसिंह, अहिले तिमी बाघ डराएको देखेको छ, अहिले अगाडि गएर हेर चितुवाको हालत कस्तो हुन्छ।
फेरि दुवै चिताको गुफाको नजदिक जान्छ।
चितुवा, अरे ओ चितुवा, कहाँ लुकेका छौ? कायर बाहिर आइज।
चिता बाहिर आउँछ। बान्दरलाई शेरसिंहसँग देखेर चिता पनि डराइहाल्छ।
सलाम बन्दर दाई, आज कसरी याद गर्नुभयो? हे चितुवा, आज मलाई बटर चिकन खान मन लाग्यो, तिमी मेरो लागि के गर्न सक्छौ? दाई, आज म बेलुका कुखुराको शिकार गरेर तपाईँलाई दिनेछु। यदि तिमीले मेरो लागि ल्याएनौ भने आज साँझ म चिकनको सट्टा चितुवा बटर खान्छु, बुझ्यो? दाई, बच्चाको ज्यान मार्ने हो, मैले भनेपछि कुखुरा ल्याएरै दिन्छु। के म अब जान सक्छु? तिमी जाऊ यहाँबाट, छिटो भाग। अरे वाह, चितुवा पनि डराउँछ तिमीसँग। त्यही त, केही त कुरो हुनुपर्छ म भित्र। अब अगाडि।
भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।
यो सर्जनको मायावी नगरीको जादुई पाठशाला हो। यहाँ देश विदेशबाट छात्रहरू जादु सिक्न आउने गर्छन्। ह्यारी यहाँ आएको 3 महिना भइसकेको छ, तर ऊ धेरै बुद्धिमान हुँदा हुँदै पनि मात्रै कुचोमा बसेर हावामा उड्न मात्रै सिक्न सकेको थियो, किनभने जोनी, टनी अनि सनीले साह्रै जादुई विद्याहरू सिकिसकेका थिए। आज जादुई पाठशालामा परीक्षा हुने भएको छ।
जादु सिक्नु कुनै खेल होइन, तर फेरि पनि कुनै पनि छात्र गुरुकुलको नियम अनुसार पालन गरेर खेल्न थाल्यो भने ऊ खेल्दा खेल्दै जादु सिक्न सक्छ। जस्तै कि जोनी, टोनी अनि सनीले सबै जादुहरू सिकिसकेका छन्। जोनी, टोनी अनि सनी, आज तिमीहरूको जाँच छ। आज तिमीहरू वनमा गएर आफ्नो जादुई शक्तिको परिचय दिनुपर्ने हुन्छ। कुनै यस्तो चिजको आविष्कार गर जसले सबैको भलो होस्। तर एउटा कुरा ध्यान राख्नु, आफ्नो जादुई शक्तिको प्रयोग सोची सम्झिकन गर्नु।
हस् गुरुजी।
अनि तिमीहरू आफ्नो सहायताको लागि कुनै पनि गुरुकुलको नयाँ छात्रलाई लैजान सक्छौ।
हस् गुरुज्यू।
हेर साथीहरू, आज हाम्रो काबिलियत देखाउने बेला आइसकेको छ। हो, आज हामी आफ्नो जादुबाट यस्तो आविष्कार गर्नेछौँ कि यो संसार दङ्ग पर्नेछ। भाइ हो, भर्खरै जन सरले भन्नुभयो कि हामी आफ्नो सहायताको लागि नयाँ छात्रालाई सँगै लिएर जान सक्छौँ। के म तपाईँहरूसँग आउन सक्छु?
ओए, 3 महिना भइसक्यो तैँले मात्रै कुचोमा बसेर उड्न सिकेको छस्, तँ हाम्रो के सहायता गर्न सक्छस्?
म हजुरको सबै काम गरिदिन्छु, मलाई आफ्नो सानो भाइ सम्झेर मलाई सँगै लिएर हिँड्नुहोस्। ओए, सानो भाइ होइन, नोकर बनेर हिँड्छस् भने हिँड। हजुर, म नोकर बनेर हजुरसँग जान तयार छु। हजुरहरूसँग बस्यो भने हजुरहरूको जादुई शक्ति सिक्ने मलाई मौका मिल्नेछ। ठिक छ, हामीसँग जादु सिक्नु, तर कहिले हाम्रो बाउ बन्ने कोसिस नगर्नु नि।
अनि हाँ, तिमी हाम्रो जुनियर छात्र हौ, यो कहिले नभुल्नु नि। अनि आजबाट तिमी हाम्रो नोकर पनि हौ।
यहाँ उभिएर मुख के हेरिरहने, हिँड छिटो आफ्नो कुचोमा बसेर हामीलाई जङ्गलतिर लिएर जाऊ। फेरि तिनैजना ह्यारीको जादुवाला कुचोमा बसेर जङ्गलतिर जान्छन्। पर्ख, यहाँ तल ओह्राल देऊ। जन सरले भन्नुभएको छ हाम्रो जादुई शक्तिले कुनै यस्तो चिजको आविष्कार गर्नुपर्छ जसले गर्दा कसैको भलो होस्। हो हो, यही नै भन्नुभएको छ। त्यसैले अब हामी हावामा होइन, भुइँमा हिँड्नुपर्छ।
हो, भुइँमा हिँड्दा हिँड्दै सायद हामीलाई कुनै यस्तो चिज फेला परोस् जसलाई हामी आविष्कारको रूपमा सर्जनको सामुन्ने टक्राउन सक्छौँ।
चारैजना छात्रहरू वनमा पैदल हिँडिरहेका हुन्छन्। जङ्गलको बाटो हिँड्दा हिँड्दै चारैजना छात्रहरू थाकिसकेका हुन्छन्। ए भाइ हो, एकछिन यतै बसौँ न, मलाई अति भोक लागेको छ। मलाई पनि कसैले पानी खुवाइदेऊ, मलाई अति तिर्खा लागेको छ।
यहाँ वनमा हामीलाई खाना पिउनलाई के मिल्नेछ र?
जनी, टोनी अनि सनी त जादुई विद्यामा धेरै जानकार थिए अनि भोक र तिर्खाले गर्दा तिनैजना केही सोच्न सकिरहेका थिएनन्। तब बुद्धिमान ह्यारीले भने, भाइ हो, म केही भनौँ? गाह्रो परेको बेलामा त गधालाई पनि बाउ बनाउनु पर्छ। तिमी हामीलाई खानापिना ल्याएर दिन सक्छौ भनी कुरा गर, हामी सुन्नेछौँ।
के तिमी हामीलाई खाना पिउन दिन सक्छौ?
सक्छु। यदि हजुरले आफ्नो दिमागको इस्तेमाल गर्नुभयो भने हजुरलाई खानापिना सबै मिल्न सक्छ। बुद्धिको उपयोग गर भन्नाले के हामी बुद्धु हौँ? मैले यस्तो त भनेको होइन। अब भन त सही, हामीले के गर्यो भने हाम्रो भोक र तिर्खा मेटिन्छ। हजुरले खाने पिउने व्यवस्था आफै गर्नुपर्ने, नत्र भने यो हजुरको जादुई शक्तिको के काम? ए हो हो, कस्तो मैले बिर्सेछु है। अब म आफ्नो जादुई शक्तिले खाना बनाउने छु, पानी म बनाउँछु
अनि फ्रुट म बनाउँछु।
यस्तो पो कुरा त। तिनैजना आफ्नो जादुई शक्तिले खाना, पानी अनि फ्रुट्स बनाए। चारैजना पेट भरुन्जेल खाना खाए। खाना खाएपछि चारैजना फेरि वन बनै हिँड्न थाले। अलिक पर पुगेपछि जनीले केही अवशेषहरू देखे। पर्ख, यो हेर, आखिर यो के हुन सक्छ? हाडहरू असरल्लै छन् यताउता। जबसम्म यो छरिएको हाडहरू जोडिन्न तबसम्म हामीलाई पत्तो लाग्ने छैन कि यो कुन जनावरको हाड हो।
यसको मतलब यो छरिएको हाडहरूलाई जोड्नुपर्छ?
हो।
यो काम म आफ्नो जादुई शक्तिले आरामले गर्न सक्छु। हेर,
यो त कुनै प्राणीको हाडहरू हो, तर यो कुन चाहिँ प्राणीको अवशेष हो यो त पत्तो लाग्नेवाला छैन। आफ्नो जादुई शक्तिको परिचय दिनको लागि सनीले भने, अरे भाइ, टोनीले त तितर बितर भएको हाडलाई जोडेर हाड पिन्जर नै बनाउन सक्यो, तर यसलाई मासु अनि छाला हालेर आकार त दिन सकेन। अनि के त? अनि के? अब म आफ्नो जादु शक्तिले यो हाडको अवशेषमा मासु अनि छाला हालेर सजाउँछु। अब हेर मेरो जादुको चमत्कार। ए, यो त सिंह हो, मरेको सिंह। देख्यौ, मेरो जादुले ग्वाखहरूलाई पनि अक्कल आउँछ। यसलाई पनि थाहा भयो कि यो सिंहको लास हो।
यसमा यति खुसी हुने के कुरा छ? तिमी दुईजना भन्दा बढी बुद्धिमान त म छु।
त्यो कसरी?
तिम्रो जादुले सिंह त बन्यो, तर मरेको सिंह, यसमा परान कहाँ छ? त्यसो भए तिमी यसमा परान हाल्छौ? हो हो, म आफ्नो जादुई शक्तिले यसलाई जिउँदो पार्नेछु। फेरि सर्जन आफ्नो गुरुकुलको सबैभन्दा ज्ञानी छात्र मलाई नै घोषित गर्नुहुनेछ।
हेर जनी, यसलाई जिउँदो पार्नुभन्दा अगाडि सर्जनले जे भन्नुभएको थियो त्यो कुरा याद गर। उहाँले भन्नुभएको थियो आफ्नो जादुई शक्तिको प्रयोग सोची सम्झिकन गर्नु भनेर। हो हो, उहाँले यो पनि भन्नुभएको थियो कुनै यस्तो आविष्कार गर्नु जसले कसैको भलो होस्। मेरो जादुले यसलाई जीवन मिल्नेछ।
मलाई त अति डर लागिरहेको छ, प्लिज यस्तो जादु नगर।
तिमी त महा डरपोक छौ, तिमी कहिले पनि ठुलो जादुगर बन्न सक्दैनौ। जादु सिक्नको लागि जिउँदो रहन पनि त जरुरी छ। आइमेको गुनियो लाएर हिँड लाछी कहाँको। तिमी मलाई जे भन्नु छ भन, तर म तिम्रो यो दुस्साहस मात्रै टाढाबाट हेर्न चाहन्छु। अनि फेरि ह्यारी आफ्नो जादुई कुचो लिएर पर एउटा रुखको पछाडि लुकेर जनीको जादु हेर्न थाल्छ। जनीले आफ्नो जादुई शक्तिको प्रयोग मरेको सिंहमाथि गर्छ। केही क्षणपछि सिंह जिउँदो भइहाल्छ अनि आँखा चिम्लिनुभन्दा अगाडि तिनैजनालाई खाइहाल्छ। ह्यारी आफ्नो ज्यान बचाएर आफ्नो जादुवाला कुचोको सवारी गरेर गुरुकुलतिर लाग्छ।